अब हामी लाइभमा गयौँ है। ल
ल, सम्पूर्णमा नमस्कार है।
नमस्ते।
आज 2070 साल फागुन 29 गते हामी एउटा विशेष कार्यक्रममा भेला भएका छौँ, जम्मा भएका छौँ।
75को ए
70 साल फागुन 29 गते शनिबार। र आज हाम्रो लागि अलिकति एउटा सम्झनायोग्य बनाऊँ, अलिकति पीडाको दिन पनि हो हाम्रो लागि, यो संस्थाको लागि, संस्थाको परिवारको लागि। र विगत 2075 साल वैशाख 16 गतेदेखि र 2074 साल वैशाख 16 गतेदेखि हाम्रो यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको व्यवस्थापक र बजार प्रतिनिधि हाम्रो पुरानो कर्मचारीहरू आजको दिनबाट उहाँहरू बिदा हुँदै हुनुहुन्छ। उहाँहरूको आगामी दिनहरूको उज्जवल उत्तरोत्तर प्रगतिको कामना सहितको एउटा यो फेयरवेल कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको लागि यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री मेघनाथ पौडेललाई हार्दिक अनुरोध गर्दछु।
Clap, clap, clap.
त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै संस्थाका निवर्तमान अध्यक्ष श्री यमन भूषालजीलाई हार्दिक अनुरोध गर्दछु।
सर यता।
र त्यसै गरी आजको यस कार्यक्रमबाट बिदाई हुँदै गर्नुभएका र अहिलेसम्म आजसम्मका व्यवस्थापक श्री बिनाेद न्याैपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ए
र अरू कार्य समितिका पदाधिकारीज्यूहरू, सञ्चालक सदस्यज्यूहरू, उपसमितिका सदस्यज्यूहरू, कर्मचारी वर्गहरू र
अब फेरि एउटा कुरो हजुरलाई पनि उहाँलाई पनि राख्नु यो कुर्ती
दोहोरो भूमिकामा रहनुहुने हाम्रो पत्रकार महोदयहरूलाई आसन ग्रहणको लागि गङ्गाजीलाई अनुरोध गर्छु, बसिन अनुरोध गर्छु।
हामीले
अनि सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध छ। र हाम्रो संस्था सुरुवातदेखि नै सल्लाहकार, कार्य समिति प्लस सल्लाहकारमा रहनुहुने दामोदरजीलाई हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
अङ्कल
र आजको यस कार्यक्रममा सुरुवात चाहिँ हाम्रो यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका बजार प्रतिनिधि जुन विगत लगभग 4 वर्ष भनौँ न, लगभग 4 वर्ष पुरै लाग्यो, उहाँले संस्थाप्रति जुन योगदान गर्नुभएको थियो उहाँलाई उच्च सम्मान गर्दै र उहाँको आगामी दिनहरू फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामनासहित हामी एउटा प्रशंसा पत्र हस्तान्तरण गर्न गइरहेका छौँ। र उहाँ हुनुहुन्छ हाम्रो गङ्गादेवी सुवेदी सिलवालज्यू। र म एकचोटि सर यो पढेर सुनाउँछु, अनि त्यसपछि हस्तान्तरण गरिदिन अनुरोध गर्दछु अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यूलाई। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रत्न 1 बक्लर चितवन, स्थापित 2067, प्रशंसा पत्र। यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बजार प्रतिनिधि पदमा रही मिति 2074 वैशाख 16 गतेदेखि 2070 फागुन 29 गतेसम्म सहकारी ऐन नियमको परिधिभित्र रही इमान्दारिताका साथ पूर्वक संस्थाको इमान्दारितापूर्वक संस्थाको गरिमा उच्च बनाउन अविरल प्रयत्न गरी संस्थाको चौतर्फी विकासमा पुर्याउनु भएको उल्लेखनीय कार्यको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री गङ्गादेवी सुवेदी सिलवालज्यूलाई संस्थाको तर्फबाट उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। किशोर चालिसे सचिव, मेघनाथ पौडेल अध्यक्ष, मिति 2070 फागुन 29 गते। र यो हस्तान्तरण गरिदिनुको लागि अध्यक्ष लगायत पूर्व अध्यक्ष,
टिका लगाइदिने एकजनाले एकजनाले
अध्यक्ष
निवर्तमान अध्यक्षलाई अनुरोध गर्दछु।
ल
एकजना टिका लाउने, एकजनाले उ गर्ने।
ल
एउटा दामोदरजीले लगाइदिनु भएको छ, लाउनु दामोदरजी तपाईँ पनि ल, अथवा तपाईँले गर्ने ल।
अङ्कल
दामोदर चाहिँ लगाइदिनु।
ल
मेहन्दी लगाइदिनु ल उहाँलाई यो हस्तान्तरण टिका
हुन्छ, पहिला टिका लाउने कि ल ताली मारौँ न।
ताली ताली ल अध्यक्षलाई दिन जान्छु ल यता हेरिदिनुहोस्।
फोटोहरू लियो है।
ए एकचोटि समात्नुहोस् त, एकचोटि यता, म त सब भिडियो अर्कोबाट। ल है, ल है, ल यता हेरौँ है त, यता है ल।
एमएन सर टिका लगाउनु न। ल ल ल अब अर्को सर।
र यथास्थानमा आसन ग्रहणको लागि अनुरोध। र यसै गरी पहिला प्रमाणपत्र हस्तान्तरण गरौँ, प्रशंसा पत्र, अनि त्यसपछि लास्टमा कार्यक्रम सकिएपछि चाहिँ हामी यो केक काटेर चाहिँ रमाइलो गर्नेछौँ है, अविस्मरणीय बनाउन कोसिस गर्नेछौँ।
त्यही भएर बसिहाल्नु भयो। अविस्मरणीय बनाउँछौँ, विदाई पनि चाहिँ अविस्मरणीय रहोस् न।
र यसै गरी अर्को हाम्रो एउटा प्रशंसा पत्र अर्को रहेको छ, म सबै पढ्छु है, अरू एजेटिभ है, अरू त्यही छ। यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा व्यवस्थापक पदमा रही मिति 2075 वैशाख 16 गतेदेखि 2070 फागुन 29 गतेसम्म सहकारी ऐन नियमको परिधिभित्र रही इमान्दारिताका पूर्वक संस्थाको गरिमा उच्च बनाउन अविरल प्रयत्न गरी संस्थाको चौतर्फी विकासमा पुर्याउनु भएको उल्लेखनीय कार्यको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री विनोद प्रसाद न्यौपानेज्यूलाई संस्थाको तर्फबाट उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। किशोर चालिसे सचिव, मेघनाथ पौडेल अध्यक्ष, मिति 2070 फागुन 29 गते। यो प्रशंसा पत्र पनि हस्तान्तरणको लागि अनुरोध गर्दछु म।
टिका लगाइदिनु होला।
पहिला टिका लगाइदिनु।
एमन सरले टिका लगाइदिनुहोस्, दुईजना उ गर्नु। सरले
ताली ताली खै।
यो
ल अब यता हेरौँ है,
यता हेरौँ है, यसो मिठो, यसो मिठो हेरौँ। ल राम्रो।
धन्यवाद है।
ल एउटा फोटो यो पनि खिचाउँछु है।
तपाईँको मोबाइलबाट राम्रो आउँछ नि सर।
धन्यवाद।
सर, लिएर हेरौँ न है,
र यसै बिचमा
पहिला कार्यक्रम भयो अनि सामूहिक
सामूहिक तस्बिर ल्याउला फेरि।
धन्यवाद अध्यक्ष।
सेलिब्रिटीहरू टाइम दिनुहुन्छ अहिले, ढुक्क हुनुहोस्।
र कर्मचारी वर्गबाट केही छ भने सामूहिक हस्तान्तरण गर्नको लागि अनुरोध गर्छु म। फेरि बिदाई हुने साथी फेरि एकचोटि उभिन पर्ने अवस्था आयो। कर्मचारीज्यूहरूबाट पनि केही भएको हुनाले
ग्रुपमा फोटो
के छ र यता छ?
ए ल
ल ठुलै चिज खोलेर दिउ न प्लास्टिकबाट। प्लास्टिक निकाल्नु त्यो बाहिरपट्टि त्यो कभर यता फर्काउनु न यता।
ल आउनु न, को आउने आउनु।
कभर यता फर्काउनु न अलि। उतापट्टि एउटा उ राखेको टाँसेको।
ल अब यता हेरौँ एकचोटि। ल विनोदजी यता हेर्छु त। ल
यो अहिले ग्रुपमा खिचाउँला सबैजना।
रुनी चाहिँ कति
एकछिन बनाएर
मेरो त आउनै क्या चाहियो। अहिले काटेको आउँछ।
ल ल ल
आउँछ आउँछ
रिल्स।
ल कर्मचारी
ल कर्मचारी वर्गको को अब सिनियरबाट जाउँ।
सबै तपाईँहरू अगाडि आउनु।
होइन, यहाँ अझै दिँदै हुनुहुन्छ।
अबिना जाऊ, तिमी देऊ न सिनियरबाट सुरु गर।
सबै कर्मचारी सबै सर्लग यता।
उहाँहरूले दिने कार्यक्रम छैन के?
सबैजना आउनु फोटो।
अगाडि आउँछ, अगाडि आउँछ। यही हो, यहाँनिर।
भन्ने तपाईँहरूले
क्यामेराम्यान झुन्डिहाल्छ नि, क्यामेराम्यान।
अलि अग्लो अग्लो यतापट्टि जानु न, यतापट्टि यतापट्टि के?
अलि जोडिँदै हुन्छ हौ।
जोडिने तपाईँहरू किन हो र? तपाईँहरू उतापट्टि पनि गयो हुन्छ। ल तपाईँ यहाँ बस्नु।
ल हेरौँ है।
ल तपाईँ किन पछाडि भएर आउँदैन है? यहाँ बस्नु नभए हो ल।
साइड मिलेर बस्नु है।
हो ल।
ल जे होस् है, एकले अर्कालाई टाउको नछेकौँ, टाउको निकालौँ।
यहाँ आउनु न, हेरि यहाँनिर निक्लिन्छ होला नि।
ए गाड्दै हो गाड्दै अँ।
निक्लिन्छ, यहाँबाट चाहिँ निस्किन्छ। ल ल मेरो क्यामेरामा हेरौँ एकचोटि सबैले हेऱ्यो, सबैले हेऱ्यो।
छेकियो क्या हो?
ल
टुक्का दाइको राम्रो आयो ल।
मेरो ल हस् हस्, धन्यवाद।
अँ।
सबैभन्दा कम उमेरको टुक्का दाइ देखिनु भयो।
ल अब मेरो पालो है।
त्यति भनेपछि के को पैसा फेरि हुन्छ?
धन्यवाद सम्पूर्णमा।
रमाइलो हो, सबैको उद्देश्य रमाइलो हो।
आजको यस बिदाई कार्यक्रमको प्रमुख अतिथि हाम्रा निवर्तमान अध्यक्ष श्री हेमन्त भूषालज्यूलाई हाम्रा कर्मचारीहरू बिदाई भएर जाँदै हुनुहुन्छ, उहाँहरूप्रति केही शुभकामना, केही विषय केही छ भने राखिदिनुको लागि निवर्तमान अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस अर्पण व्यावसायिक सहकारी संस्थाको आजको यो बिदाई कार्यक्रमको सभा अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू, कोषाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू र कर्मचारी साथीहरू र पूर्व कार्य समितिका साथीहरू सम्पूर्णलाई म यो आज कार्यक्रममा मलाई यहाँ यो बिदाई कार्यक्रममा बोलाएर आफ्नो विचार राख्ने मौका दिनुभएको धन्यवाद दिन चाहन्छु। विशेष त के भन्दा अब यो संस्थामा कर्मचारीहरू भनेको स्थायी कार्य समिति भनेको 3-3 वर्षमा परिवर्तन भएर कर्मचारी भनेको स्थायी चिजहरू हुन् जस्तो लाग्छ मलाई। उहाँहरूले नै संस्था हाँक्ने हो र जुन अवस्थामा म चाहिँ कार्य समितिको अध्यक्ष भएर आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ, त्यति बेला हामीसँग अलि कर्मचारीहरूको अलि अभावै अवस्था थियो र कर्मचारीहरू त्यति दक्ष पनि थिएन, नयाँ कर्मचारीहरू थिए सबैजना। आज जुन गङ्गा चाँडै हुनुहुन्छ उहाँ पनि त्यो बेला भर्खर नयाँ भर्खर आउनु भएको थियो। त्यसै गरी अभिनाहरू जस हामीसँग कर्मचारी त थियो तर त्यति सबै कुरा दक्ष थिएन। त्यो अवस्थामा हामीलाई अलिकति प्रेसर थियो। त्यो बेलामा व्यवस्थापन कसरी ल्याउने भनेर केही हामीले पहल पनि गऱ्यौँ र त्यति ठ्याक्कै सहकारीको व्यवस्थापक चाहिँ हामीले पाएनौँ। त्यसपछि मैले चाहिँ अब विनोदजीसँग व्यक्तिगत चिनजान भएको कारणले गर्दा त्यो बेलामा अब हामीलाई अलिकति यो जुन सहकारीमा हुनुपर्ने जुन वित्तीय विवरणहरू पनि हाम्रोमा अलि प्रष्टसँग राखिएको नपाइएको अवस्था थियो। त्यो अवस्थामा हामीले उहाँलाई चाहिँ त्यो जिम्मेवारी दिएर उहाँले जुन कुशलतापूर्वक आफ्नो चाहिँ क्षमताले भ्याएसम्म संस्थाका सम्पूर्ण विवरणहरूलाई सहकारीको ऐन मापदण्ड अनुसार बनाएर आज जुन अवस्थामा ल्याउनु भएको छ त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन 3 वर्ष यहाँ बिताउनु भयो त्यो आफूले सम्पूर्ण उहाँले चाहिँ आफूले जति दिन सक्नुहुन्थ्यो सबै कुरा दिनुभयो जस्तो लाग्छ र अरू कर्मचारीहरूलाई पनि उहाँले चाहिँ व्यवस्थापक जत्तिकै बनाएर छोड्नु भएको छ भन्ने हामीलाई लागेको छ। उहाँले महसुस गर्नुभयो होला त्यो कुरा होइन। जुन अवस्थामा उहाँहरू हुनुहुन्थ्यो विनोदजी आउनुभन्दा अगाडि र विनोदजी अहिले बाहिरिँदै गर्दाखेरि चाहिँ उहाँहरूले जुन विनोदजीले दिनुपर्ने चिजहरू चाहिँ सबै कुरा दिएर जानुभएको छ। उहाँहरूलाई पनि एउटा सक्षम बनाउनु भएको छ। संस्थालाई पनि एउटा जुन चाहिँ सफ्टवेयरको अपग्रेडेसनदेखि लिएर डाटा माइग्रेसनदेखि लिएर सिस्टम अपग्रेडदेखि लिएर जुन स्मार्ट ब्याङ्किङहरूमा जुन अहिले हामीले धेरै अगाडि बढिसकेका छौँ त्यसमा उहाँले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। उहाँको आगामी जुन चाहिँ उहाँले जहाँ जाँदै हुनुहुन्छ उहाँको चाहिँ उज्जवल भविष्यको हामी कामना गर्दछौँ संस्थाको तर्फबाट। जहाँ भए पनि उहाँले चाहिँ संस्थालाई चाहिँ माया गरिरहनुहुन्छ र संस्थामा परेको खण्डमा उहाँले चाहिँ प्रतिबद्धता पनि जनाउनु भएको छ। म जुनसुकै बेला पनि सहयोग गर्छु, त्यस्तो पऱ्यो भने मलाई सम्पर्क गर्नु होला भन्नुभएको छ। त्यो उहाँले चाहिँ गर्नुहुन्छ भने उहाँको जुन छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ यो संस्थालाई चाहिँ 3 वर्षसम्म आफ्नो चाहिँ महत्त्वपूर्ण समय दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको चाहिँ आगामी दिन चाहिँ शुभ रहोस् भन्ने म कामना गर्छु। त्यसै गरी हाम्रो बजार प्रतिनिधि भएर 4 वर्षसम्म काम गर्नुभयो गङ्गाजी, उहाँको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
त्यसै गरी दुई शब्द बोल्नु र यस कार्यक्रममा भर्खरै निवर्तमान अध्यक्षज्यूले हाम्रा कर्मचारीहरूको बारेमा भन्नुभयो। उहाँहरूले 3 वर्ष जुन भोग्नुभयो उहाँहरूले सुनाउनु भयो र यसै गरी कर्मचारीहरूलाई मोटिभेसनको पाटोमा उहाँहरूले राम्रोसँग पहिला व्यवस्थापन गर्दै आउनुभएको थियो र आजको यस कार्यक्रममा बिदाई भएर जानुहुँदै गर्नुभएका हाम्रा व्यवस्थापक श्री विनोद प्रसाद न्यौपानेज्यूलाई आफ्नो दुई चार शब्द शुभभाव राखिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार। उपस्थित अध्यक्ष, निवर्तमान अध्यक्ष तथा सबै सचिव तथा सञ्चालक समितिका सदस्य, पदाधिकारीहरू सबैमा मेरो नमस्कार। साथै प्यारा मेरो टिम भनौँ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद तथा माया। र खास त अब जाँदै गर्दा मेरो सन्देश भनेको त अब विशेष गरी त्यस्तो तपाईँहरू आफै सक्षम र आफै चाहिँ योग्य हुनुहुन्छ। तपाईँहरूले नै मलाई बनाउनु भयो, तपाईँहरूले नै मलाई काबिल बनाएर चाहिँ यो ठाउँमा लिएर आएर मलाई जति पनि तपाईँहरूले चाहिँ सहयोग र तपाईँहरूको जुन चाहिँ विश्वास थियो त्यसलाई नै मैले कायम गर्न सकेँ सकिनँ भन्ने म आफैलाई अब त्यसको चाहिँ म भागीदार बन्न सकेँ भन्ने चाहिँ अब एउटा विश्वास मात्रै हो लिनुपर्ने त। अब त्यहाँभन्दा अब तपाईँहरूको विश्वासले नै म यहाँसम्म गर्न सकेँ, जे गर्न सकेँ। तपाईँहरूले जे बनाउनु भयो मलाई जति पनि तपाईँहरूले सहयोग र जुन चाहिँ विश्वासको आधारमा सहयोग गर्नुभयो त्यसको लागि चाहिँ एकदमै एकदमै भित्रैबाट एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो टिम जुन थियो, जुन हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी मलाई सहयोग गरिदिनु भयो। जहिले पनि मैले भनेपछि उहाँहरूले गरिदिने, काम नअड्काइदिनेदेखि लिएर हरेक कुरामा सहयोग गरिदिनु भएकोमा टिमलाई चाहिँ एकदमै धन्यवाद। आजसम्म जहाँ म यहाँ छु मेरो टिमले मलाई धेरै सहयोग गर्यो। जहाँसम्म यहाँ छु म, मेरो जुन चाहिँ समिति थियो उहाँहरूले मलाई एकदमै विश्वास गरेर म प्रति विश्वासको आधारहरू राखेर चाहिँ उहाँहरूले ट्रस्ट गरेर मलाई छोडिदिनु भएको थियो। त्यही अनुसारले मैले काम गर्दै गएँ। कुनै दिन गल्ती त्रुटि भएको, कुनै केही भएको रहेछ यदि मबाट कुनै चाहिँ केही भुल भएछ यदि भने चाहिँ त्यसको लागि चाहिँ म एकदमै एकदमै क्षमा प्रार्थी छु। र कुनै नियत बसले होइन, त्यो कारणवशले केही हुन गएछ भने पनि केही त्यही अनुसारले अब तपाईँहरूले अब आफ्नै मान्छे हो हामी, त्यही अनुसारले चाहिँ हजुरहरूले सम्झिदिनु होला भन्ने चाहिँ मेरो एकदमै मेरो अन्तिम शब्द यहीँसम्म म राख्न चाहन्छु सर।
धन्यवाद सर। र आजको यस कार्यक्रमलाई धन्यवाद ज्ञापन सहितको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्षज्यूले यस कार्यक्रमलाई समापन गरिदिनुको लागि अनुरोध गर्दछु र उहाँको अध्यक्षज्यूको कार्यक्रम समापन लगत्तै हाम्रो केक काटेर रमाइलो हुनेछ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यू। आजको यस कार्यक्रमका हाम्रा आयोजक यस संस्थाका पूर्व अध्यक्ष देवन भूषालज्यू, कार्यक्रमका उपस्थित सम्पूर्ण सञ्चालक सदस्यहरू तथा व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, आज हामी एउटा फेयरवेल प्रोग्राममा छौँ र हामी यो संस्थालाई विगत 3 वर्षदेखि अहोरात्र खट्ने एकजना व्यवस्थापकलाई विदाई गर्दैछौँ र 4 वर्षदेखि यस संस्थामा निरन्तर आफ्नो जिम्मेवारी पुरा गर्नुभएको बजार प्रतिनिधिलाई हामीले आज विदाई गर्दैछौँ। साँच्चै नै एउटा अलिकता यो परिवारमा छोड्दाको पीडा, छुट्टिँदाको पीडा हामी सबै सञ्चालकलाई भएको कुरा जानकारी गराउन चाहन्छु, कर्मचारी मित्रहरूलाई नै। यो परिवार छुट्ने यो संसारको चलन नै हो। जन्मेपछि बिस्तारै बिस्तारै साथी बन्दै जाने, साथी छुट्दै जाने, आफन्तहरू जोडिँदै जाने, आफन्तहरू छुट्टिँदै जाने, बिस्तारै हुन्छ आमालाई छोड्ने, त्यसपछि बिस्तारै हुन्छ दाजुभाइ छोड्ने, त्यसपछि बिस्तारै हुन्छ परिवार छोराछोरी छोड्ने। यो निरन्तर प्रक्रिया हो। यस्तै यो कामको क्षेत्रमा, व्यवसायको क्षेत्रमा पनि अर्पण बचत तथा ऋण सहकारी संस्थाको जीवन्त यो संस्थामा पनि यहाँ भेट हुने, चिनजान हुने, आफन्त हुने, दाजुभाइ दिदीबहिनी जस्तो, काका भतिजा जस्तो हुने, आफ्नै परिवार जस्तो हुने र छुट्टिने क्रम निरन्तर रहन्छ। र जतिन्जेल हामी सँगै काम गऱ्यौँ त्यति बेलालाई हामीले विशेष त्यो मान्छेको विश्लेषण कसरी गर्छौँ जीवन रहेसम्म भन्ने विषय मुख्य कुरो रहन्छ। र हामीले विनोदजीलाई आज विदाई गर्दा फेयरवेल यो प्रोग्राममा हामीले गर्वका साथ मैले जीवनको यो उमेरसम्म थुप्रै सङ्घ संस्थाको नेतृत्व गर्ने अवसर पाएँ। यो समय, यो समाज, यी हाम्रो यो परिवेशले गर्दा, अवसरले गर्दा र त्यहाँ धेरै कर्मचारी, व्यवस्थापक, म्यानेजर्स तथा सम्पूर्ण कर्मचारीहरूसँग भेट हुने, चिनजान हुने, काम गर्ने, गराउने, अनि फेरि बिछोड हुने, होइन, सम्बन्ध निरन्तर भइराख्ने, जीवन्त भइराख्ने। यो लामो समय थुप्रै सयौँ कर्मचारी मित्रहरूसँग मेरो भातृत्व, भाइचारा सम्बन्ध जोडिँदै र छुट्दै आयो। र मैले केही औँलामा गन्ने जुन कर्मचारी मित्र हुनुहुन्छ, मूलत यो अर्पण बचत तथा सहकारी संस्थामा यो आर्थिक रूपमा पैसा किनबेच गर्ने पैसा आर्जन गर्ने, सेयर सदस्यका पैसाहरू सुरक्षित गर्ने, त्यसबाट नाफा कमाएर सामाजिक क्षेत्रलाई पनि प्रतिनिधित्व गर्दै सेयर सदस्यलाई नाफा बाँड्ने र मूलत वित्तीय कारोबार गर्ने यस संस्थामा आर्थिक इमान्दारिताको जुन पाटो छ, 3 वर्षदेखि जसरी म्यानेजमेन्ट गर्नुभयो, 2-3 वटा कुरा मैले जीवनभरि सिकेको छु विनोदजीबाट। उहाँको यो कार्यकालबाट मैले सिकेका केही कुराहरू, एउटा इमान्दारिताको विषय, आर्थिक इमान्दारिता भनेको कुरो हो, व्यवहारमा देखिने कुरो हो, मुखले भनेर हुँदैन। र टिम वर्क, यो विनोदजी आएपछि कर्मचारी बिचको एकता, त्यो मैले सधैँ सम्झिरहनेछु। कर्मचारीहरू बिचको युनिटी र आर्थिक पारदर्शिताको विषयमा र आर्थिक दृढताका विषयमा र संस्थाको प्रमुखले दिएको निर्देशन पालन गर्ने सवालमा उहाँ जतिको मान्छे मैले कमै भेटेको छु र मैले उहाँसँगबाट यो सिकेको छु। र कतिलाई उहाँका विषयमा जानकारी गराउन सक्छु सक्दिनँ जीवनमा, तर विनोदजी मैले जीवनभरि सम्झिनेछु। एउटा कुशल म्यानेजरको रूपमा मैले जीवनभरि तपाईँलाई सम्झिनेछु। र काम गर्ने दौरानमा खुट्टाहरू लाग्ने गर्छ, कुइनाहरू ठोकिने गर्छ, मबाट होस्, हाम्रा कार्य समितिबाट होस्, हाम्रो सिङ्गो कार्य समितिबाट कहिलेकाहीँ तपाईँलाई कुनै खस्रो व्यवहार भएको भए मबाट वा अरूबाट संस्थागत रूपमा जिम्मेवारी दिँदै यो संस्था बलियो हुन्छ कि भन्ने सवालमा साथीहरूले राखेका विचार हुन्थे, आवेगले कहिलेकाहीँ मान्छेले बोल्न जान्दैन पनि, कहिलेकाहीँ बोल्दा बोल्दै एउटा कुरो बोल्छु भन्दा अर्को भएको हुन्छ, त्यसलाई त्यही ढङ्गबाट बुझिदिनु होला। तपाईँलाई सबैले राखेका विषयहरू संस्थागत तर्फबाट मैले कुनै कमजोरी भएको भए तपाईँलाई व्यक्तिगत आक्षेप र तपाईँका कमजोरीका लागि भनेको नभई यो कहिलेकाहीँ संस्थाको माया गर्दा कहिलेकाहीँ छिटफुट लाग्ने घटना र मुखबाट बोल्दा बोल्दै पनि एक चिज भन्न जाँदा अर्को चिज भएको भए पनि संस्थाको जिम्मेवारी लिँदै त्यो त्यही रूपमा बुझिदिन अनुरोध गर्छु। र तपाईँले भनेका विषयहरू पनि हामी कसैमा छैनन् र तपाईँले पनि त्यो लिइदिनु भएन, हामीले पूर्ण पारिवारिक रूपमा तपाईँलाई विश्वास गरेका छौँ। संस्थागत रूपमा सबै साथीको प्रतिनिधित्व गर्दै तपाईँलाई विश्वास दिलाउन पनि चाहन्छु। र यी विषयहरू राख्दै फेरि तपाईँबाट यो संस्थाको एउटा म्यानेजर भएर म्यानेज गरेर हामीले जुन आश गरेका थियौँ सफ्टवेयर सिफ्ट गर्ने सवालमा, आर्थिक हामी अन्यलमा के के हो के के हो भनेर जुन तपाईँ एउटा कामको गहिराइमा पुग्नुहुन्छ नि, कहिलेकाहीँ काम गरिरहेको बेलामा कम्प्युटर प्रोग्रामभित्र तपाईँले काम गरिरहँदाखेरि विनोदजी भनेर बोलाउँदा पनि नसुनेको, मैले बोलाउँदा पनि नसुनेको, त्योप्रति तपाईँले एकछिनपछि थाहा पाएपछि ए सर तपाईँले भन्नुभएको थिएन है सरी भन्नुभएको दुई चारचोटि, त्यो होइन। म चाहिँ त्योबाट अझ बढी प्रभावित भएको छु। तपाईँ कति घुसेर काम गर्न सक्नुहुँदो रहेछ भित्र, त्यो प्रोग्रामभित्र पनि, त्यो योजनाभित्र पनि, त्यो हिसाबभित्र पनि तपाईँ कति रमाउन सक्नुहुँदो रहेछ भन्ने कुराबाट मैले पनि सिकेको छु। काम गर्दा कसरी गर्नुपर्दो रहेछ र कसरी रिजल्ट आउनु भन्ने सक्ने कुरा मैले त्यहाँबाट पनि सिकेको छु। र त्यसैले यो सिक्ने सिकाउने क्रममा हामीले तपाईँबाट पनि सिकेका छौँ, कतिपय जाने नजानेका कुराहरू हामीले पनि सिकायो होला। यो सहयात्रा, यो एउटा कार्यकालको सहयात्रा हाम्रो सम्बन्ध साह्रै सुमधुर रह्यो र यो संस्थामा फेरि पनि तपाईँ यो संस्थाको सेयर होल्डर पनि हुनुहुन्छ, तपाईँको सहयोग हामीलाई निरन्तर चाहिनेछ। तपाईँ यो संस्थाबाट कार्यकारी रूपमा बिदा भए पनि हामीलाई निरन्तर सहयोग चाहिनै रहन्छ, त्यो चाहिँ सम्झिदिनु होला। तपाईँले पनि मसँग व्यक्तिगत रूपमा प्रतिबद्धता जाहेर गरिराख्नु भएकै छ, म सहयोग गर्छु भनेर। म त्यो कुरा सम्झिरहनेछु। कहिलेकाहीँ अप्ठ्यारो पर्दा तपाईँले समय पनि दिनुपर्ने हुन्छ, त्यो चाहिँ संस्थाको तर्फबाट कहीँ कहीँ त्यो अपेक्षा पनि संस्थाले राखेको जानकारी गराउँदै तपाईँलाई धेरै धेरै संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र तपाईँको उत्तरोत्तर प्रगतिको कामना संस्थागत रूपमा गर्न चाहन्छु र व्यक्तिगत रूपमा हामी सधैँ सँगै रहनेछौँ। हाम्रा समय परिस्थितिले भ्याएसम्म हाम्रो दाजुभाइको सम्बन्ध निरन्तर मेरो तर्फबाट रहनेछ र संस्थाका सबै साथीहरूले त्यो गर्नुहुनेछ भन्ने जिम्मेवारी पनि लिन चाहन्छु। र छोरी तिमी पनि 4 वर्षसम्म यस संस्थालाई निरन्तर सहयोग गर्यौ र विविध कारणले गर्दा यहाँबाट हामीबाट छुट्टिन पर्यो। तिम्रो योगदान पनि संस्थाले उच्च मूल्याङ्कन गरेको छ र समय परिस्थितिले हामीले कति गर्न सक्यौँ, कति दिन सक्यौँ, कति अपेक्षा कर्मचारीको अपेक्षा पुरा गर्न सक्यौँ, कति पुरा गर्न सकेनौँ। हामी आउँदा एकदमै अव्यवस्थित संस्थाबाट यहाँ आउँदा छर्लङ्ग पारदर्शी गरेका छौँ। कतिपय विषयहरू अझै व्यवस्थित गर्न बाँकी छन्, यो जीवन रहेसम्म रहिरहन्छन्। त्यो पनि सबै कर्मचारीलाई संस्थागत रूपमा सञ्चालकहरूको तर्फबाट विश्वास लिएर एकबद्धता भएर काम गर्न र यो संस्थालाई उच्च उठाउने कुरामा सबै सक्षम कर्मचारीहरू बन्नुभएको छ। तपाईँहरूबाट संस्थाले पनि ठुलो विश्वास लिएको छ भन्ने जानकारी गराउँदै पुनः उत्तरोत्तर प्रगतिको हाम्रा आज बिदाई हुने कर्मचारीलाई संस्थागत धन्यवाद दिँदै आफ्नो शब्द यहीँ विसर्जन गर्न चाहन्छु।
फायरिङ
चमचाहरू, प्लेट र चमचाहरू छ, त्यो
ए सही छ नि,
प्लेटहरू पनि ल्याउनु।
यही छ, यही
यो पनि कति लामो त्यो मिटिङ लामो भएपछि यस्तो हुन्छ।
अध्यक्षले काटेर त भएन हौ।
उहाँले सबलाई पहिला उहाँलाई खुवाइदिनु त्यहाँ राखेको, अनि उहाँबाट सबैलाई यसो दिएर हो नि त।
चम्चाले खाइदिइहाल्छ।
चम्चाले खुवाइदिन्छु अनि
त्यसो नानीहरूले व्यवस्थापन गरिहाल्छन् नि त्यो। अब
विनोदजीले सब खुवाइदियो, नानीहरूले व्यवस्था
होइन, त्यसो छँदैछ नि। ल ओके, ल अब बहिनीहरूले बाँडिदेऊ न सबैलाई काटेर।
ल ल बाँड्दैन।
होइन।
उता गङ्गालाई
अमिना
जाऊ।
अमृता खै?
सबै।
ए अमृता।
ल सर्भ गर न।
केकलाई मार हान त।
भइहाल्यो त।
ल अब बाँडौँ त सबैलाई बाँड्नु, यिनीहरूलाई दिइहाल्छ नि अब मिलाएर। गर्मी भयो नि।
कहाँ हो तपाईँ? जति लुटे नि केही लुट्न देखाइनौ।
अनि त्यो प्लेटै लिनु न दाइ, प्लेटै दिनु न मेरो दाइ।
कति माया हो कि त्यस्तो गर्नु त माया हो।
त्यही भएर उहाँलाई
यसलाई होइन, यसलाई होइन, उहाँ मार्को।
पछि मैले रोकेर बिर्सियो त बिर्सियो।
Thank you sir.
आफू
हात मिलाउनु
भावना।
आज होइन, यहाँ अब नबसौँ, अलिकति अप्ठ्यारो हुन्छ होइन।